होइन, अब यसो च्याप्प लाएर खाना तरकारी पकाउनु पर्यो, किचनतिर आउनु पर्यो। के गर्नु, विदेशको पीडा गाह्रो छ हौ गाइज, गाह्रो छ। बिहान जुरुक्क उठ्यो, ड्युटी जाऊ, ड्युटीबाट आओ, भात पकाऊ, खाऊ, सुत, फेरि बिहान जुरुक्क उठ्यो, फेरि जाऊ आऊ, फेरि बेलुका आयो सुत्यो, फेरि बिहान जुरुक्क उठ्यो सुत, फेरि होइन सन्डे आउँछ, सन्डेको दिन नै काम हुन्न, यसो झ्याप्प लाएर सुतेको, आइआई सुत्दा नि ज्यान दुख्छ, के गर्नु, काम गर्यो जिउ दुख्छ, गाह्रो छ यार, गाह्रो छ। यो विदेशको पीडा साह्रै नराम्रो पीडा के, लिरिङ लिरिङ पारै छ जिन्दगीमा। थेत्तेरी, किचनमा आयो यस्तो छ है, राम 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 राम, हेर किचनको हालत। अब यो विदेशको पीडा पनि साह्रै नराम्रो क्या। अब तरकारी पकाउनु पर्यो भनेर यसो हेरेको मसाला सकेछ। अब भयो, हिजो मात्रै होइन, अब सबै सामान लिएर आएको थिएँ, मसाला बिर्सिएछ। अब के गर्नु? होइन, मलाई मात्रै हो कि तपाईँहरूलाई मात्रै हो पीडा चाहिँ? मेरो त के हो के हो यार, मसाला किनेर ल्याइयो तेल सक्छ, तेल किनेर ल्याइयो जिरा सक्छ, जिरा किनेर ल्याइयो उता बेसार सक्छ, सबै सामान मसला लिएर आयो, तेल सक्छ, तेल सेल सबै ल्यायो, चामल सक्छ, चामल किनेर ल्यायो, फेरि एक बोरा लिएर आयो, फेरि यसो हेरेको ग्यास सक्छ फेरि हो। अब फेरि ल ग्यास पनि लिएर आयो, यसो हेरेको पैसै सकिदिइरहेको। कस्तो पीडा, यस्तो पीडामा पनि हाँस्नु परेको छ जिन्दगी। साह्रो पीडा छ, गरी खान गाह्रो छ नि हौ गाइजो, गाह्रो छ। के गर्नु, एउटा किनेर ल्यायो अर्को सक्छ, अर्को किनेर ल्यायो अर्को सक्छ, अब लास्टमा पैसै सक्छ। अब सेलरी आउन अझै बाँकी छ। विदेशी लाइफ चाहिँ साह्रै खतम क्या, खतम खतम खतम। यस्तो जिन्दगी पनि जिउने हो, कुन दिनमा जन्मेको रहेछ यार। यो विदेश लाइफमा चाहिँ मलाई खासै जिन्दगी ठिक लागेन। पिटिक्कै। अब अर्को महिना सेलरी कहिले आउने भनेर यस्तो टाउको चिलाउँदै बसिरहेको छ, के गर्नु, कहिले आउनु, अझै लाग्छ एक हप्ता, अझै लाग्छ एक हप्ता।